दृश्यमा देखिएका यी भवनहरूको अवस्था हेर्दै दयनीय छ। यी दृश्य सर्लाहीको रामनगर गाउँपालिका 6 सिसौट स्थित स्वास्थ्य चौकी भवन र वडा नम्बर 4 स्थित बहुअर्वा स्वास्थ्य चौकी भवनका हुन्। यही जीर्ण भवनमा बिरामीको भिड, साँघुरो ठाउँ र स्वास्थ्य उपकरण अभावका कारण स्वास्थ्य सेवा नै प्रभावित भएको छ। यी स्वास्थ्य संस्थामा स्वास्थ्य चौकीहरूले वितरण गर्ने निशुल्क औषधिहरू जहिले पनि अभाव हुने गरेको छ। औषधि नभएको कारण आफूहरूलाई अन्यत्र पैसा तिरेर औषधि किन्नुपर्ने बाध्यता रहेको सेवाग्राही बताउँछन्। गाउँपालिकाले नै औषधि नपठाएपछि हामी कहाँबाट औषधि दिने भन्दै स्वास्थ्यकर्मीहरूले सेवाग्राहीसँग अभद्र व्यवहार गर्ने गरेको गुनासो छ सेवाग्राहीहरूको।
तऽ देलक ना तऽ बस फिर के जाउ अपना घरे, अपन कीन के खियाए बा चाहे किछो करब हमरा।
यति मात्रै होइन, स्वास्थ्य चौकी अत्यधिक फोहोर भएका कारण चेक जाँच गराउन पुगेका बिरामी झन बिरामी हुँदै रोग बोकेर आउनुपर्ने अवस्था रहेको स्थानीयको गुनासो छ।
अगर एहन है दुइयो कोठली है ना, इतना गंदा है, ये लोग फोर फार है, जो लोग रहे लायक लोग तो है ना जे रहता है कि कोनो जते वाला बीमारी देखावे जते तो उ तो बीमारी और हो।
गाड़ी लगाबैके ठाउँ नहि, स्कूल है, ओहिमे वातावरण मतलब सही तरीकासँ नहि होइ छै कि ओकरा लेल फैलीमे जगह होइके पड़लै। निर्माण फैलीमे जगह न भेलक ने, ओहिमे रहै उहैके अच्छा ढङ्गसँ मतलब विचार रहै छै, वैसन ओहि जगह न होइ छै।
तोरा मुँह दुखाइ एको गो दवाई मिलतौ।
भवन जीर्ण हुँदा छतबाट बालुवा तथा ढुङ्गा तल खस्ने गरेकोले जोखिमपूर्ण अवस्थामा बिरामी जाँच गर्नु परेको बहुअर्वा स्वास्थ्य चौकीका जनस्वास्थ्य निरीक्षक स्वतन्त्र कुमार जयसवाल बताउँछन्। स्वास्थ्य चौकी जर्जर अवस्थाबारे पटक पटक गाउँपालिकालाई जानकारी गराए पनि कुनै वास्ता गरेको छैन गाउँपालिकाले।
से कहल गेलै से पालिका से स्वास्थ्य स्थिति पालिका से पैसा राखल है, केंद्र से आयल है तऽ पालिका से बनावे वाला भी बर्थिंग सेंटर है ने गाँव पालिका वाला, ओहि लग 1.5 करोड़ के भवन ही सुनले छी, लेकिन ओहि बा बने वाला है। ओहिके हिसाब से एकरा मरम्मत मेयर साहब के अनुसार से मरम्मत न करके एक डायरेक्ट बनतै तऽ नया वही बनतै से।
त्यस्तै स्थानीय सरकारको लापरवाहीको कारण चौकीमा औषधि समेत अपुग रहेको सिसौट स्वास्थ्य चौकी प्रमुख जगेश्वर महतो बताउँछन्। स्वास्थ्य चौकीको आफ्नो भवन नभएका कारण प्रहरी चौकीको लागि बनाएको जीर्ण भवनमा स्वास्थ्य सेवा दिनु परेको महतोको भनाइ छ। बिरामी जाँचको लागि समेत आवश्यक पूर्वाधार नभएको कारण बिरामीलाई औषधि मात्र दिएर पठाउनु पर्ने बाध्यता छ।
हाम्रो स्वास्थ्य चौकीको भवनै छैन, यो अर्काको भवन हो, स्वास्थ्य यो प्रहरी चौकी हो पहिला। अब यसमा त भवनै यस्तो जीर्ण अवस्थामा छ, औषधिको पनि कमी नै हो। कर्मचारी पनि एकजना दरबन्दी अनुसार एकजना बाँकी छ। यो सरसफाइ र यो बाउन्ड्री वालको कमी छ, भवनको कमी छ। जति स्वास्थ्य अनुसारको मापदण्ड अनुसारको भवन छैन।
2050 साल यता गाउँपालिकामा कुनै विद्यालय वा स्वास्थ्य चौकीको नयाँ भवन निर्माण भएको छैन। अब भने स्वास्थ्य चौकी भवनको लागि करिब 1 करोड 50 लाख रकम गाउँपालिकाले विनियोजन त गरेको छ, तर योजना कार्यान्वयनमा जाने संकेत खासै छैन। तर पनि अब क्रमिक रूपमा स्वास्थ्य क्षेत्रमा सुधार ल्याउने बताउँछन् रामनगर गाउँपालिकाका अध्यक्ष राजाबाबु यादव।
हाम्रो रामनगर गाउँपालिकामा जति पनि विद्यालय र स्वास्थ्य चौकीहरू चाहिँ मलाई लाग्छ 2050 सालबाट नयाँ बनेकै छैन। त्यसबाट पनि हामीले त्यहाँको स्थिति परिस्थिति हेर्दाखेरि मैले आफूले स्वयं गएर अनुगमन गर्दा त्यहाँको विद्यालय भवन पनि जीर्ण अवस्थामा छ, स्वास्थ्य चौकी पनि जीर्ण अवस्थामा छ। त्यही आधारमा हामीले यो पालि रामनगर गाउँपालिका वार्ड नम्बर 4 को स्वास्थ्य चौकीको लागि 1.5 करोड रुपियाँ योजना राखेका छौँ। त्यहाँबाट सारिदिने, सारेर त्यसलाई हाम्रो बर्थिङ सेन्टरसँग एट्याचमा राख्ने, त्यहाँ पुरै जुन जमिन बाँकी हुन्छ त्यसमा लगभग 55 लाखको हामीले योपालि बजेट विनियोजन गरेका छौँ, ताकि हाम्रो जुन पुरानो विद्यालय भवन पनि छ त्यसलाई हटाएर नयाँ भवन त्यहाँ स्थापित गर्ने यो पालिको मुख्य एजेन्डा हाम्रो रामनगर गाउँपालिकाको र त्यो स्वास्थ्य चौकीको त्यही हो।
रामनगर गाउँपालिकाका यी दुईवटा स्वास्थ्य चौकी त केही उदाहरण मात्रै हुन्। सर्लाहीमा रहेका अधिकांश स्वास्थ्य चौकीको अवस्था खराब छ। न्यूज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट अनवर अहमदको रिपोर्ट।